नमस्कार साथीहरू। सो कुनै पनि टुल चलाउनुभन्दा पहिला चाहिँ हामीलाई त्यो टुलको बेसिक प्रिन्सिपल चाहिँ थाहा हुनुपर्छ। जस्तै हाम्रो एमएस वर्ड चलाउनु बेलामा चाहिँ हाम्रो एमएस वर्डको बेसिक प्रिन्सिपल भनेको चाहिँ टाइपिङ र त्यसपछि गएर हाम्रो कर्सर मुभमेन्ट रहेको छ। सो हामी चाहिँ आज त्यही बारेमा चाहिँ कुरा गर्छौँ है त। सो सर्टमा बुझ्नु पर्दा चाहिँ हाम्रो टाइपिङ भनेको चाहिँ हामीले जुन टेक्स्टहरू टाइप गर्छौँ है, त्यसलाई नै हामीले टाइपिङ भन्छौँ भने हाम्रो कर्सर भनेको चाहिँ जहाँनिर तपाईँले स्क्रिनमा अहिले यो ब्लिङ्क भइरहेको यो लाइन देख्नु भइरहेको छ है, अलिकति मैले जुम गरेँ भने तपाईँले यहाँ ब्लिङ्क भएको लाइन देखिरहनु भएको छ। सो त्यसलाई चाहिँ हामीले कर्सर भन्ने गर्छौँ। सो तपाईँले के बुझ्नु पर्यो भने यो कर्सर चाहिँ तपाईँलाई टेक्स्ट अब जुन तपाईँले टाइप गर्नुहुन्छ ओके होइन, त्यो टेक्स्ट चाहिँ अब कहाँबाट स्टार्टिङ हुन्छ होइन अथवा कहाँ गएर टाइप हुन्छ भन्ने कुरो चाहिँ हामीलाई यो कर्सरले दिइरहेको हुन्छ। जस्तै यो कर्सर हामीसँग यहाँनिर छ, मैले यहाँनिर मेरो नाम टाइप गरेँ भने है त हाम्रो कर्सर जहाँनिर छ नि मैले टाइप गरेको लेटर चाहिँ त्यहाँनिर गएर के हुन्छ पेस्ट भइरहेको। जस्तै मैले मानौँ यहाँनिर हामीसँग कर्सर छ, मैले एस लेखेँ भने त्यहीँ कर्सर भएको ठाउँमा नै हाम्रो एस भन्ने लेटर आफै टाइप भएको छ। मैले ए को पछाडि लगेर कर्सर राखेँ भने, मैले एक्स लेखेँ भने त्यहीँनिर गएर ए को पछाडि नै गएर हाम्रो एक्स भन्ने टाइप भएको छ। सो हाम्रो कर्सरले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले टाइप गरेको जुन नेक्स्ट लेटर हुन्छ त्यो चाहिँ कहाँनिर एपियर हुन्छ त, कहाँनिर देखिन्छ त भन्ने कुरा चाहिँ देखाउँछ। अब आज चाहिँ हामी चाहिँ कर्सर चाहिँ कसरी मुभ गराउन सकिन्छ अथवा कर्सरलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ हेर्छौँ है। त्यसको लागि चाहिँ पहिला सुरुमा सबभन्दा सजिलो है हाम्रो माउसबाट कर्सर मुभ गर्नु हो। त्योभन्दा पहिला चाहिँ मैले यहाँनिर एउटा चाहिँ प्याराग्राफ ल्याएर राख्छु। सो हामीसँग चाहिँ यहाँनिर प्याराग्राफ छ है, एबाउट 1000 लेटर। सो अब हामी कर्सरको बारेमा बुझौँ है त। सो सबभन्दा सजिलो तरिका तपाईँलाई कर्सर युज गर्नको लागि चाहिँ तपाईँको माउस नै रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि लेफ्ट ह्यान्ड साइडमा है हामीसँग एउटा माउस पोइन्टर भन्ने छ होइन, यहाँ व्हाइट कलरको छ। तपाईँले देख्नु भएन भने चाहिँ एकचोटि यही प्याराग्राफको अलिकति माथि हेर्नुहोस् त, त्यहाँनिर एउटा लाइन जस्तो देखिरहेको छ है, त्यसलाई नै हामीले कर्सर भन्ने गर्छौँ। सो सबभन्दा सजिलो तरिका भनेको चाहिँ तपाईँले कर्सर चलाउनलाई है तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो माउस पोइन्टरलाई चाहिँ तपाईँले जहाँ क्लिक गर्नुभयो नि तपाईँको कर्सर चाहिँ के हुन्छ त त्यहीँ गएर बस्छ है। जस्तै मैले जहाँ जहाँ क्लिक गरिरहेको छु नि, मैले सेकेन्ड प्याराग्राफको एन्डिङमा क्लिक गरिरहेको छु भने त्यहाँनिर मेरो कर्सर गएर बसिरहेको छ है त। सो माउसबाट कर्सर चलाउन सजिलो हुन्छ। अर्को तरिका भनेको तपाईँले किबोर्डबाट पनि कर्सर चलाउन सक्नुहुन्छ। जस्तै मैले किबोर्डबाट, तपाईँसँग किबोर्डमा एरो की भन्ने हुन्छ है, बेसिकली हाम्रो राइट साइडमा है चारवटा एरो की हुन्छ। माथितिर फर्केको अप एरो की, लेफ्टतिर फर्केको लेफ्ट एरो की, तलतिर फर्केको डाउन एरो की र राइटतिर फर्केको राइट एरो की। अब तपाईँले माथि क्लिक खिच्नुभयो भने है, अप एरो की खिच्नुभयो भने माथितिर जान्छ कर्सर भने, लेफ्टतिर खिच्नुभयो भने लेफ्टतिर जान्छ, डाउन खिच्नुभयो भने तलतिर जान्छ भने, राइट खिच्नुभयो भने राइटतिर जान्छ है। यो बेसिक मुभमेन्ट भयो हाम्रो कर्सरहरूको। त्यस्तै गरी हाम्रो किबोर्डमा है यही राइट साइडतिर नै हामीसँग होम बटन र होम बटन भन्ने हुन्छ। तपाईँले होम बटनलाई है किबोर्डबाट प्रेस गर्नुभयो भने सुरुमा जान्छ तपाईँको कर्सर भने, तपाईँले एन्ड भन्ने जुन के हुन्छ किबोर्डमा के हुन्छ त्यसलाई प्रेस गर्नुभयो भने तपाईँको कर्सर एन्डमा जान्छ है त। त्यसपछि गएर यदि तपाईँले कन्ट्रोलसँग होम प्रेस गर्नुभयो भने तपाईँको कर्सर डकुमेन्टको स्टार्टिङमा जान्छ भने, तपाईँले कन्ट्रोलसँग एन्ड प्रेस गर्नुभयो भने चाहिँ तपाईँको कर्सर चाहिँ डकुमेन्टको एन्डमा गएर बस्छ है त। सो यस्तो भइहाल्यो। र त्यसपछि तपाईँसँग धेरैवटा पेजहरू छन्। जस्तै मानौँ यहाँ हामीसँग एउटा मात्रै पेज छ, म अहिलेको लागि चाहिँ यहाँनिर अर्को पनि पेज थप्छु, दोस्रो पेज भनेर हामीले यहाँ देख्न सक्छौँ है, पेज 2 अफ 2 भन्ने छ है त। यहाँ पेज 2 अफ 2 भन्नेमा चाहिँ मैले यदि है त पेज अप भन्नेमा यहाँनिर प्रेस गरेँ भने चाहिँ यो फर्स्ट पेजमा जान्छ। जस्तै यहाँनिर देख्न सकिन्छ कि हाम्रो कर्सर चाहिँ के भइरहेछ, कर्सर भन्दा पनि हाम्रो स्क्रिन चाहिँ अलि माथि मुभ भइरहेछ। त्यस्तै गरेर अझै मैले पेज अफ खिचेँ भने, प्रेस गरेँ भने यो हाम्रो कर्सर चाहिँ माथिपट्टि पेज 1 मा गइसकेको छ। त्यसै गरी तपाईँले पेज डाउन भनेर तपाईँले यहाँनिर तपाईँको किबोर्डबाट प्रेस गर्नुभयो भने हामी तलपट्टिको पेजमा जान्छौँ है त। सो यसको बेसिकली काम भनेको चाहिँ पेजलाई तलमाथि गर्ने होइन कि हाम्रो स्क्रिनलाई चाहिँ तलमाथि गर्छ र यदि हामी सेकेन्ड पेजको भनेको अर्को पेजको स्क्रिनमा आइसकेपछि चाहिँ बल्ल हाम्रो जुन कर्सर हुन्छ त्यो चाहिँ त्यो नेक्स्ट पेजमा आएर बस्छ है। सो पेज अप र डाउनको काम के हो त? हाम्रो स्क्रिनलाई तलमाथि गर्ने काम हो है त। त्यसपछि गएर तपाईसँग किबोर्डमा है इन्टर भन्ने की पनि हुन्छ। तपाईले कुनै ठाउँमा राखेर कर्सरलाई राखेर त्यसलाई त्यहाँनिर इन्टर बटन चाहिँ इन्टरवाला किबोर्ड चाहिँ तपाईले प्रेस गर्नुभयो भने त नेक्स्ट लाइनमा जानुहुन्छ है। जहाँसुकै हुनसक्छ तपाईले कुनै बिचमा राखेर, जस्तै मैले कन्स्ट्यान्ट भन्ने यो ठाउँ छ यसमा मैले कर्सर राखेर यहाँ इन्टर भन्ने की प्रेस गरेँ भने हामी नेक्स्ट लाइनमा जान सक्यौँ है त। त्यस्तै गरी स्पेस बार भन्ने चाहिँ तपाईले प्रेस गर्नुभयो भने त्यहाँ स्पेस आएर बस्छ है त। तपाईले ब्याक स्पेस भनेर तपाईले प्रेस गर्नुभयो भने ब्याक स्पेस की भनेर राइट साइडमा ब्याक स्पेस भनेर हुन्छ अथवा एउटा एरो जस्तो हुन्छ अलि माथिपट्टि है, तपाईको F11 F12 कीको तलपट्टितिर है, त्यसमा तपाईले प्रेस गर्नुभयो भने जुन प्रिभियस जुन क्यारेक्टर हुन्छ हैन त्यो हट्दै जान्छ। जस्तै मानौ मैले प्रेस गर्दै गइरहेको छु अनि यहाँनिर हट्दै पनि गइरहेको छु है त। त्यस्तै गरेर हामीसँग डिलिट भन्ने के हुन्छ, ब्याक स्पेसले पछाडिपट्टि हटाउँदै जान्छ भने मैले डिलिट भन्ने की चाहिँ यदि प्रेस गरेँ भने देख्न सकिन्छ हाम्रो अगाडिबाट जुन त्यो कर्सरको अगाडिबाट जे चिज छ त्यो हट्दै गइरहेको छ है त। त्यसपछि गएर अर्को हामीसँग ट्याब भन्ने के हुन्छ है त, राइट साइडमा सरी लेफ्ट साइडमा त्यो ट्याब भन्ने की चाहिँ हामीले प्रेस गऱ्यौँ भने है स्पेसमा हामीले एउटा मात्रै स्पेस देख्थ्यौँ भने ट्याबमा हामीले तिन चारवटा स्पेस देख्न सकिन्छ। हामीले सेटिङ अनुसार फरक पर्न सक्छ है त। हामीले यसरी धेरैवटा स्पेस पनि एकैचोटि दिन सक्छौँ है त। त्यसपछि गएर अर्को भनेको हाम्रो इन्सर्ट भन्ने हुन्छ बटन। इन्सर्ट भन्ने के हुन्छ, हामीले की चाहिँ प्रेस गऱ्यौँ भने हामीले जुन कुरा टाइप गर्छौँ है, लाइक मैले इन्सर्ट भनेर टाइप गरेँ है त, हामीले त्यहाँनिर गएर टाइप गर्न सक्छौँ है त। सो त्यस्तै गरेर हामीसँग अब यो कुराहरू त भइहाले है। अब त्यसपछि गएर एउटा एक्सर्साइज जस्तो तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त। यसरी लेख्नु होला है त, यही सेम लेख्नु होला। त्यसपछि गएर चाहिँ यो जुन खाली ठाउँ हुन्छ यसमा चाहिँ एकचोटि भर्न ट्राई गर्नु होला है त। सो यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई किबोर्ड चलाउन चाहिँ राम्रोसँग आउनेछ। अब अरू भनेको टाइपिङ त आफूले अब गर्दै जाने कुरा भइहाल्यो। हामीले आज चाहिँ टाइपिङ र कर्सर मुभमेन्टको बारेमा चाहिँ सिकेर यति नै धन्यवाद भन्न चाहन्छु।